तपाईँको एक महिने कार्यकाल भनौँ होइन, एक महिना मात्रै भएको छ नि त काम गरेको त, कस्तो छ, कस्तो अनुभव रह्यो एक महिनामा?
हामी चुनावमा प्रचार गर्ने बेलादेखि नै एकदमै उच्च मनोबल र उत्साहका साथ जनताको बिचमा थियौँ र जनताको एकदमै गहिरो साथ समर्थन हामीलाई थियो। अहिले काम गर्ने दौरानमा पनि हामी निर्वाचित भइसकेपछि जुन खालको साथ समर्थन हामीले जनताबाट पाएका थियौँ, त्यही खालको एकदमै साथ समर्थन तपाईँहरूले के गर्नुहुन्छ र तपाईँहरूलाई हाम्रो पूर्ण साथ समर्थन छ भनेर जनताको तहबाट हामीले गर्ने हरेक कार्यक्रमहरूमा, हामीले गर्ने हरेक विकास निर्माण कामहरूमा जनताको उल्लेख्य सहभागिता, उल्लेख्य साथ समर्थन मिलिरहेको छ। त्यसकारण यो एक महिनाको अवधि जुन रह्यो, यो बिचमा जनताको तर्फबाट हामीले काम गर्ने दौरानमा एकदमै राम्रो वातावरण हामीले पाएका छौँ, एकदमै खुसी छौँ। हामीलाई विश्वास छ कि हामीले हाम्रो कार्यकालमा डिलासैनीमा विकास र समृद्धिका केही अभियानहरू, आधार स्तम्भहरू तयार पार्न सक्छौँ।
स्वरूप त परिवर्तन भयो नि कामको त होइन, हिजोका दिनमा त अब आन्दोलन मात्रै गर्ने हो नि त, उति बेलाको जिम्मेवारी त
त्यो त अब होइन। अब त्यति बेला त स्वाभाविक रूपमा हामी कुनै जिम्मेवारीमा थिएनौँ र कुनै जिम्मेवारी नहुँदाखेरि सरकार अथवा स्थानीय सरकारले गर्ने कामहरूमा हाम्रो निगरानी, गलत गरेका कामहरूमा खबरदारी, राम्रो गरिरहेका कामहरूमा, राम्रा गरिरहेका विकास निर्माणका कामहरूमा हाम्रो साथ समर्थन सदैव थियो। हामी त्यही आन्दोलनको जगमा टिकेर अहिले यो ठाउँमा पुगेका छौँ। अब हाम्रो स्वरूप, हाम्रो बाटो फरिएको छ। हिजोको दिनमा हामी गलतका विरुद्ध लड्ने अथवा सरकारका गलत क्रियाकलापहरूका विरुद्धमा आवाज उठाउने ठाउँमा थियौँ भने आज हामी यो सरकारको नेतृत्व गर्ने ठाउँमा छौँ र त्यसकारण हामीले जनतालाई अधिकतम सेवा सुविधा कसरी दिने, हिजोका जस्ता गतिविधिहरू जुन ढङ्गले गलत खालका गतिविधिहरू भए एकदमै जनताका बिचमा कुनै पनि काम पारदर्शी ढङ्गले सार्वजनिक नहुने जुन खालको परिपाटी सरकारको थियो त्यसलाई काउन्टर दिनका निम्ति अथवा ती हिजोका गल्ती कमजोरीहरूलाई हामीले हिजोका सरकारका गल्ती कमजोरीहरू जे थिए त्यो चिजबाट हामी फरक ढङ्गले अगाडि बढिरहेका छौँ। अब हामी ती सबै चिजभन्दा फरक ढङ्गले सरकारको नेतृत्व गर्छौँ भन्ने कुरा हाम्रा व्यवहारहरूले हामी जनतालाई देखाइरहेका छौँ। हाम्रा गर्ने काम सबै कामहरूमा हामीले पारदर्शिता, हामीले भ्रष्टाचारमा शून्य सहनशीलता अथवा जनताको कामहरूमा, जनताका सार्वजनिक सरोकारका विषयहरूमा जनताको अधिकतम बढी सहभागिताका बिचमा हामीले जनताका कामहरू गरिरहेका छौँ। त्यसकारण अहिले मलाई लाग्छ जनताले सरकारले के गरिरहेको छ, काम कुन ढङ्गले गरिरहेको छ भन्ने कुरामा कुनै जनतामा कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। सबैले हामीले गरिरहेका कामहरू एकदमै घाम जस्तै छर्लङ्ग हुने गरी देखिरहनु भएको छ।
योजना छनौटको प्रक्रिया पनि सुरु भएको छ होइन?
भएको छ। हामीले अस्ति निर्णय गरेर हामीले के गर्यौँ भने हामीलाई अघिल्ला वर्षहरूमा विगतको सरकारले गर्ने कामहरू कुन ढङ्गका थिए त भन्दा उहाँहरूले जनताको बिचमा नआउने, एउटा के अरे गाउँपालिकाको वडाको कुर्सीमा बसेर जनताका योजनाहरूका नाममा बिचका बिचौलियाहरूका हातमा योजना दिने र उनीहरूले ती कामहरू ठिक ढङ्गले पारदर्शी ढङ्गले सम्पन्न नगरिकन आफू पनि कमाउने र कमिसन खुवाउने खालको जुन खालको प्रवृत्ति थियो त्यसका विरुद्धको लडाइँ हामीले थाल्ने गरेका छौँ र हामीले भनेका छौँ सबै वडाहरूमा अहिले मेरो त वडामा त मैले 5 नम्बर वडामा टोल भेलाहरू सबै सम्पन्न गरेर योजना छनौट र आगामी आर्थिक वर्षको नीति कार्यक्रममाथि जनताको राय सुझाव सङ्कलन गरिसकेका छौँ। अरू वडाहरूमा पनि केही वडाहरूमा त्यो टोल भेलाका कामहरू सकिँदैछन्, केही वडाहरूमा ती टोल भेलाका कामहरू जारी छन्। हामी एकदमै पारदर्शी ढङ्गले जनताका बिचबाट जनताका आवश्यकताका योजनाहरू छनौट गर्दै जनताको घरदैलोमा छौँ।
पहिलाको भन्दा फरक खालका योजना बनाउनुहुन्छ कि पहिलाकै योजनाहरूलाई निरन्तरता दिने?
पहिलाका योजनाहरू जो जनताका
उस्तै प्रवृत्ति, उस्तै प्रकृतिका योजना निरन्तर हुन्छन् कि?
यस्तो छ। अब जनताको साँचो जनताको चाहनाका योजनाहरू जो छन् अथवा साँचो अर्थमा जनताका आवश्यकता योजनाहरू जे हिजोका दिनदेखि बनिरहेका छन् ती योजनाहरूले निरन्तरता दिने, तिनलाई पनि माया गर्ने, तिनको सम्वर्धन गर्ने कुरामा हाम्रो कुनै पनि त्यस्तो नराम्रो भावना हुने छैन। तर हिजोका दिनमा जसरी व्यक्तिगत योजनाहरू अथवा आफूसित जोडिएका मान्छेहरूलाई, आफूसित जोडिएका कार्यकर्ताहरूलाई एउटा व्यक्तिगत रूपमा कसैलाई पँधेरोको योजना दिने, कसैलाई कुलाको योजना दिने, कसैलाई खेतबारीमा वाल लगाउने खालका योजना दिने र व्यक्तिगत योजना दिएर एउटा व्यक्तिलाई मात्रै लाभान्वित गर्ने, सरकारको बजेटबाट एउटा व्यक्ति मात्रै लाभान्वित हुने जुन खालको हामीले परिपाटी देख्यौँ त्यहाँबाट माथि उठेर हामीले योपालि के भन्यौँ भने सबभन्दा पहिला तपाईँहरू वडाको सामूहिक समस्या के छ त्यसमा आवाज उठाउनुहोस्, त्यस्ता योजनाहरू हामीलाई छनौट गरेर दिनुहोस्। त्यति भएन भने तपाईँहरूका टोलका समस्या के छन्, समग्र टोलको योजना हो यो भन्ने अनुभूति हुने किसिमले योजनाहरू हामीलाई छनौट गरेर दिनुहोस् भनेका छौँ। जनताहरूले पनि योपालि हिजोको अस्तिको जस्तो पुरानो परम्परागत शैलीमा पानी चाहियो, धारा चाहियो अथवा बनिरहेकै योजनाहरू टालटोल पार्ने, पोहोर साल बनेको योजनालाई फेरि यो पटक मर्मत गर्ने जुन खालको परिपाटी थियो र जनताको के अरे सरकारको लगानी, सरकारको पुँजी जसरी हिनामिना भइरहेको थियो, कुनै काम गरेको जस्तो नदेखिने तर सरकारको पुँजीगत खर्च सबै त्यो भस्म हुने सकिने अवस्था जुन थियो त्यहाँबाट माथि उठेर अहिले जनताले पनि एकदमै सचेतना अपनाइरहनु भएको छ र उहाँहरूले हामीलाई दिएका योजनाहरू यो पटक अब अरू वडाहरूमा के भइरहेको छ त्यो मैले देखेपछि थाहा होला, तर मेरो वडामा सञ्चालन हुने योजनाहरू योपालि सामूहिक योजनाहरू बढीभन्दा बढी उपभोक्ताहरू लाभान्वित हुने किसिमका योजनाहरू जनताले छनौट गरेर दिनुभएको छ। अहिले एकदमै तपाईँहरूले अघिल्ला आर्थिक वर्षको भन्दा यो पटक अलि भिन्न फरक खालको पाउनुहुनेछ।
तपाईँ जुन पार्टीबाट विद्रोह गरेर चाहिँ अब स्वतन्त्रबाट लड्नु भएको थियो, पुनः त्यही पार्टीमा फर्किसक्यो भन्ने खालको कुराहरू चलेको छ।
होइन, अब त्यो त हामी स्वतन्त्र भएर चुनाव लड्यौँ, हामीले जनताको एकदमै बलियो साथ समर्थन पाएर विजय पनि भयौँ। त्यो पश्चात हामी कुन पार्टीमा जाने, कहाँ जाने अथवा पार्टीमा गइ पो सके कि भन्ने आम चासोको विषय बन्नु स्वाभाविक नै छ। र अर्को कुरा के हो भने हामी जुन पार्टीमा हिजो थियौँ त्यो पार्टी छोड्नुको कारण त्यो पार्टीका नीति सिद्धान्त मन नपरेर अथवा त्यो पार्टीमा हामी जति लामो समय काम गऱ्यौँ त्यो लामो समय काम गर्दै गर्दाखेरि त्यो पार्टीले हामीलाई पार्टीको संस्थागत निर्णयका आधारमा हामीलाई कुनै पीडाबोध भएको अथवा कुनै अवहेलना भएको स्थिति थिएन। तर यहाँको बैतडी जिल्लाको जिल्ला नेतृत्व र यहाँ स्थानीय सरकारले पार्टीका नाममा जुन किसिमको अराजकता, जुन किसिमको जनताका बिचमा एकदमै गलत क्रियाकलापहरू, गलत व्यवहारहरू प्रदर्शन गर्यो, त्यसका विरुद्ध हामी लड्दै गर्दा हामीलाई एउटा पार्टीको नेता कार्यकर्ता नबुझिकन पार्टीभित्रका दुश्मन जस्तो पार्टीभित्र जबरजस्ती हामीले चाहिँ प्रवेश गरेका हौँ र पार्टी हामीलाई चाहिँ यो पार्टीको कुनै आवश्यकता छैन अथवा यी मान्छेहरू बिना नै पनि हामीले पार्टी चलाउन सक्छौँ, यी मान्छेहरू हामीलाई चाहिँदैनन्, यी मान्छेहरूलाई कहीँनिर पनि पार्टीमा ठाउँ दिनु हुँदैन भन्ने जुन किसिमको यहाँको स्थानीय नेतृत्वले, जिल्ला नेतृत्वले त्यो भावना राख्यो, त्यसलाई हामीले त्यो होइन, त्यो उहाँहरूले गलत गरिरहनु भएको छ। जनता, यो डिलासैनीको जनता हाम्रो पक्षमा हुनुहुन्छ। हामी न्यायको पक्षमा लामो समयदेखि लडिरहेका छौँ। हामीले गरेको मेहनतको ब्याज खाएर उहाँहरूले आफूलाई नेता साबित गरिरहनु भएको छ। यदि हामीहरूले यो पार्टीबाट फरक ढङ्गले जाने हो भने यो पार्टी डिलासैनीमा एकदमै कमजोर अवस्थामा पुग्छ भनेर हामीले पटक पटक नेतृत्वलाई भन्यौँ। तर हामीलाई केटाकेटी जस्तै सम्झेर उहाँहरूले त्यत्तिकै रिसको भरमा, आक्रोशको भरमा अथवा कुनै आग्रह पूर्वाग्रहको भरमा यो कुरा गरिरहनु भएको, उहाँहरूसित कुनै पनि जनताको साथ छैन। दुई चारजना केटाहरू, अल्लारे केटाहरू मात्रै यो विरुद्ध, हाम्रो विरुद्धमा छन्। हामी सबै मजबुत छौँ र हाम्रो पार्टी एकदमै लोकप्रिय छ, मजबुत छ। उहाँहरू बिना नै हाम्रो पार्टी यहाँ जित हासिल गर्न सक्छ, जनताको मत जित्न सक्छ भन्ने उहाँहरूमा भ्रम थियो। त्यो भ्रमलाई पर्दाफास गर्नका निम्ति हामीले ल हामी बिनाको त्यो पार्टी कतिको बलियो रहेछ योपालि परीक्षण गरौँ भनेर हामीले त्यो पार्टीबाट अलग भएर हामीले स्वतन्त्र ढङ्गबाट उम्मेदवारी दियौँ र नभन्दै जुन पार्टीको दम्भ घमण्डमा ती पार्टीमा स्थापित भएका नेताहरू जुन ढङ्गले जनताका बिचमा गलत व्यवहारहरू प्रदर्शन गर्दै थिए, उहाँहरूलाई जनताले आफ्नो अभिमतबाट राम्रो ढङ्गले सबक सिकाउनु भएको छ। अब पार्टीमा प्रवेश गर्ने कुरामा हामी स्वतन्त्र ढङ्गबाट चुनाव लडेका छौँ, अहिलेसम्म स्वतन्त्र छौँ। अहिलेसम्म हामीले पुरानो हाम्रो चाहिँ काम गरेको पार्टीमा फर्केको स्थिति पनि छैन, कुनै नयाँ पार्टी रोजिसकेको पनि स्थिति छैन। स्वाभाविक रूपमा हामी जीवन्त स्वतन्त्र नै रहने स्थिति नहोला। हामीले कुनै न कुनै दिन एउटा पार्टी अथवा कुनै न कुनै राजनीतिक सिद्धान्तलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्ने दिन आउलान् पनि। त्यति बेला हामीलाई साथ सहयोग गर्ने, हामीलाई यो विजयको यात्रामा सहयोग गर्नुहुने, हामीलाई यो ठाउँमा पुर्याउने यहाँका स्थानीय जनताहरू, यहाँका बुद्धिजीवी, सरोकारवाला सबै आम नागरिकहरूले हामीलाई के सुझाव दिन्छन्, उहाँहरूको राय सल्लाहको आधारमा र राजनीतिक परिस्थिति कुन ढङ्गले अगाडि बढ्छ त्यो सबै चिजलाई हामीले हेरिरहेका छौँ। त्यो सबै चिजको आधारमा हाम्रो अबको आगामी बाटो के हुने हामी त्यो उचित समयमा उचित निर्णय गर्नेछौँ।
तपाईँ एमालेका कार्यक्रमहरूमा जान सक्रिय भइसक्नुभयो, सक्रियता बढाइसक्यो भन्ने कुरा चल्दैछ।
छैन, म एमालेका कुनै कार्यक्रममा पनि गएको छैन।
स्वास्थ्यकर्मी सङ्गठनको कार्यक्रममा सहभागी।
अन्य कुनै स्वास्थ्यकर्मी सङ्गठनको अस्ति स्वास्थ्यकर्मी महासङ्घको स्थापना दिवस रहेछ। संयोगवश म आफ्नो व्यक्तिगत कामको सिलसिलामा म पनि हस्पिटलमा थिएँ र उहाँहरूले एउटा फलफुल वितरणको कार्यक्रम अथवा स्वास्थ्य संस्थालाई स्वास्थ्य सामग्री हस्तान्तरणको कार्यक्रम राखेको कारणले मैले यहाँको जनप्रतिनिधि भएको र त्यो मेरो स्थानीय स्वास्थ्य संस्था भएको कारणले पनि उहाँहरूले कुन पार्टीले यो काम गर्दैछ हामीले त्यो हेरेनौँ। उहाँहरूले फलफुल वितरण गर्ने, बिरामीहरूलाई काउन्सिलिङ गर्ने, उहाँहरूलाई ढाडस दिने अथवा स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य संस्थालाई स्वास्थ्य सामग्री प्रदान गर्ने एउटा राम्रो काम गरेको देखेर मैले पनि त्यो कार्यक्रममा सहभागिता जनाएँ। मैले जनप्रतिनिधिको रूपमा त्यो कार्यक्रममा सहभागिता जनाएको। हामीले कुन पार्टीले के काम गर्छ, कुन पार्टीको कार्यक्रममा गयौँ त्यो ठुलो कुरा होइन। जुनसुकै पार्टीले, जुनसुकै संस्था सङ्घ संस्थाहरूले राम्रो गर्ने कामहरूमा हामी त्यसमा अछुतो रहेर हामी त्यहाँ जाँदैनौँ, फलानु पार्टीको भन्ने पनि छैन। हामीले त्यस्ता कामहरूमा हाम्रो तर्फबाट केही थप सहयोग हुन्छ अथवा समाजका निम्ति स्वास्थ्य, शिक्षा र रोजगारका सवालमा केही हाम्रो पहलले केही थप राम्रो स्थिति सिर्जना हुन्छ भने त्यसका निम्ति हामीले पार्टीभन्दा माथि उठेर पनि त्यस्ता कार्यक्रममा सहभागिता जनाउँछौँ पनि। अस्ति मैले त्यो सिलसिलामा त्यो कार्यक्रममा सहभागी भएको हो। त्यसको अर्थ म पार्टीमा प्रवेश भएको अथवा पुरानै ठाउँमा फर्किसकेको भन्ने अर्थ लगाउनु उचित छैन।
अब अन्तिममा छौँ हामी। यो वर्षका योजनाहरू पनि, आगामी आर्थिक वर्षका योजना पनि तय हुने क्रममा छन् अहिले।
आगामी आर्थिक वर्षका योजनाका कारणले गर्दाखेरि एक वर्षभित्र भनौँ न, एक वर्षमा के मोटामोटी खाका दिमागमा आएको छ यस्तो बनाउला भन्ने खालको?
हामीले गाउँपालिका अध्यक्षज्यूको पदभार ग्रहणदेखि लिएर आजसम्म हामीले जनताका बिचमा बोलेका छौँ कि हाम्रो गाउँपालिका अध्यक्षज्यू स्वास्थ्य क्षेत्रमा लामो काम गरेको र एउटा जिल्ला जनस्वास्थ्य अधिकृत जस्तो गरिमामय जिम्मेवारी सम्हालेर जिल्लाको एउटा, त्यो पनि दार्चुला जिल्ला जस्तो दुर्गम जिल्लाको एकदमै कठिन परिस्थितिमा उहाँले नेतृत्व गरेर आएको व्यक्तित्व भएको कारणले उहाँको पहिलो शर्त भनेको स्वास्थ्य र स्वास्थ्यको सुधार, यहाँको चाहिँ जनतालाई आधारभूत तहको स्वास्थ्य सेवा एकदमै सुलभ, एकदमै गुणस्तरीय खालको प्रदान गर्ने। त्यस्तै गरिकन शिक्षामा हामीले शिक्षाको साँचो अर्थमा विकास नगरिकन, सबैलाई संस्कारी शिक्षित नबनाइकन अरू भौतिक विकासहरू गर्ने कुरा त्यो त्यति सान्दर्भिक हुन सक्दैन, त्यति मजबुत हुन सक्दैन। त्यसकारण शिक्षा र स्वास्थ्यमा हामीले एकदमै बलियो ध्यान दिनुपर्छ भन्ने अध्यक्षज्यूको कुरा रहेको छ र हामी सबै वडा अध्यक्षहरू र अरू जनप्रतिनिधिहरू पनि शिक्षा र स्वास्थ्यको अवस्थालाई थप उन्नति र प्रगति डोर्याउनका निम्ति र यहाँको सामुदायिक संस्थागत विद्यालयहरूलाई व्यवस्थित बनाएर एउटा क्वालिटी एजुकेसन प्रदान गर्ने किसिमले ती संस्थाहरूलाई, ती विद्यालयहरूलाई स्तरोन्नति गर्ने, त्यसको भौतिक पूर्वाधारहरूको स्तरोन्नति अथवा शैक्षिक स्तरको स्तरोन्नति गर्ने कुरामा हाम्रो ध्यान रहेको छ। स्वास्थ्य संस्थाहरूलाई मजबुत गरेर अथवा हाम्रा स्वास्थ्यकर्मी नभएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मीहरूको दरबन्दी व्यवस्था गर्ने अथवा स्वास्थ्य सामग्रीहरू जहाँ जहाँ जे आवश्यक छन् आधारभूत तहको स्वास्थ्य सेवा लिनका निम्ति जनतालाई आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरूलाई त्यहाँ प्रबन्ध गरेर शिक्षा र स्वास्थ्यमा हामीले महत्त्वपूर्ण ढङ्गले हेरिरहेका छौँ र एक वर्षमा हामी शिक्षा र स्वास्थ्यमा जनताले एकदमै सुधार भएको प्रत्याभूति गर्ने गरी हामीले काम गरेका छौँ। अरू विकास निर्माणका कुराहरू त ती वर्षौँ वर्ष एउटा परम्परागत ढङ्गले हुँदै आएका छन्। हिजोका दिनमा पनि विकास हुन्थे, आज पनि विकास हुन्छन्। ती सडकका कुरा होलान्, सिँचाइका कुराहरू होलान्, खानेपानीका कुरा होलान्, अन्य विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने कुरा होलान्, ती आफ्नो ढङ्गले क्रमागत किसिमले हुने योजनाहरू हुन्। त्यसमा हामीले धेरै गर्नुपर्ने छैन। त्यसमा हामीले मात्रै एउटा पारदर्शिता, त्यसमा जुन खालको अनियमितता हुन्छ विकास निर्माणका कामहरूमा, त्यो अनियमिततालाई रोक्नका निम्ति हामीले काम लिने साथीहरूलाई एकदमै प्रष्टसँग भनिरहेका छौँ कि हामी यो 5 वर्षमा कुनै बदमासी गर्नका निम्ति जनताको अभिमत लिएर यहाँ आएका छैनौँ। हाम्रो एउटै उद्देश्य 5 वर्षमा हामीले यही समाजका निम्ति, यो डिलासैनीका निम्ति केही न केही गर्न सकौँ भन्ने हाम्रो धारणा छ। हामी आफू पनि भ्रष्टाचार गर्दैनौँ, तपाईँहरूलाई पनि भ्रष्टाचार गर्न छुट दिने छैन। जुनसुकै साथीले काम गर्नुहुन्छ अथवा कामको जिम्मेवारी पाउनुहुन्छ, तपाईँहरूले एकदमै पारदर्शिता ढङ्गले, एकदमै जनताले मन पराउने किसिमले साँच्चीकै साँचो अर्थमा विकास र सुशासनको प्रत्याभूति हुने गरेर तपाईँहरूले काम गर्नुपर्छ। यदि कहीँ कतैबाट बदमासी गरेको, सरकारको सम्पत्तिको हिनामिना गरेको, सरकारको पुँजीको अनियमितता गरेको हामीले सङ्केत पायौँ, त्यो खालको गुनासो आयो भने त्यो विषय कारबाहीको विषय बन्छ भनेर गाउँपालिका अध्यक्षज्यूले स्पष्ट रूपमा भन्नुभएको छ। त्यसकारण हामीले गर्ने हरेक क्रियाकलापहरू, हामीले गर्ने विकास निर्माणका कामहरूमा हामीले एक वर्षमा के कति गर्न सक्छौँ, सडक कति बनाउँछौँ अथवा सिँचाइका नहरहरू कति बनाउँछौँ, विद्यालयका भवनहरू कति बनाउँछौँ, स्वास्थ्य चौकीका भवनहरू हामी कति बनाउँछौँ अथवा अन्य भौतिक पूर्वाधार हामी कति गर्न सक्छौँ भनेर एउटा त्यो प्रतिस्पर्धा, त्यो विषयलाई प्रतिस्पर्धा सोचेर बढीभन्दा बढी चिज बनाउने र त्यसलाई व्यवस्थित नगर्ने किसिमले होइन कि बरु थोरै चिज निर्माण गरे पनि त्यसलाई एकदमै व्यवस्थित गर्ने, त्यसलाई एकदमै स्वच्छ र पारदर्शिता कायम हुने गरेर देखिने गरेर भ्रष्टाचार एकदमै शून्य हुने किसिमले हामीले काम गर्न चाहन्छौँ। त्यसकारण हामीले धेरै गर्न खोज्ने भन्दा पनि हामी असल काम गर्ने दिशामा छौँ र त्यो असल कामको नेतृत्व हामीले सधैँभरि गरिरहन्छौँ।
अन्तिममा दुई चार शब्दमा तपाईँ 5 नम्बरको वडा अध्यक्ष र गाउँपालिका प्रवक्ताको नाताले गाउँपालिकावासीलाई के भन्न चाहनुहुन्छ?
गाउँपालिकावासीप्रति हामी एकदमै धन्य छौँ। यो पटक डिलासैनी गाउँपालिकाका जनताले जुन किसिमको सुझबुझ, जुन किसिमको निर्णय गर्नुभएको छ, यो एउटा डिलासैनीका लागि मात्रै होइन, यो देशकै लागि सोच्न योग्य विषय बनेको छ कि भन्दैछन् आज मान्छेहरू। अन्त हामीसित जोडिएका साथीहरूले पनि त्यो डिलासैनी त एकदमै दूरदराजमा, एकदमै विकट ठाउँमा, त्यहाँ शिक्षाको अवस्था पनि राम्रो छैन, स्वास्थ्यको अवस्था पनि राम्रो छैन, त्यहाँका जनताहरू एकदमै पिछडिएका ठाउँका जनता हुन्, तर त्यहाँका जनताहरूले काठमाडौँको जस्तै जनता अथवा अन्य विकसित ठाउँको जनताको जस्तै एकदमै सुझबुझपूर्ण निर्णय गरे। यो जमानामा यति बेला पार्टीको यस्तो दबदबा भएको बेलामा अथवा एकातिर गठबन्धन, एकातिर अरू नेकपा एमाले लगायतका दलहरू भएको अवस्थामा पनि तपाईँहरूलाई एकदमै जो सडकको आन्दोलनमा हुनुहुन्थ्यो तपाईँहरूसित केही पनि जनतालाई ढाँट्ने, ठग्ने, प्रलोभन दिने अथवा जनतालाई झुक्क्याउने कुनै पनि चिज नहुँदा नहुँदै पनि तपाईँहरूलाई जुन तरिकाले जनताले, त्यहाँको जनताले पत्याएका छन्, त्यहाँको जनता साँच्चीकै साक्षर रहेछन्, साँच्चीकै शिक्षित रहेछन्, त्यहाँको जनता साँच्चीकै बुझ्ने जनता रहेछन् भनेर चौतर्फी रूपमा यहाँको जनताको प्रशंसा भइरहेको छ। म पनि तपाईँको यो माध्यमबाट यहाँको डिलासैनीवासी जनताको जुन साथ समर्थन हामीलाई रह्यो र जुन सुझबुझपूर्ण निर्णय डिलासैनीवासी जनताले गरे, त्यसका निम्ति म सम्पूर्ण डिलासैनीवासी जनताहरूलाई, मतदाताहरूलाई कोटी कोटी नमन गर्दै आगामी निर्वाचनमा पनि कुनै पार्टी नभनिकन होला, कुनै पार्टीमा राम्रा मान्छे पनि उम्मेदवार होलान्, मैले यो भन्दै गर्दा फेरि पार्टीका उम्मेदवारलाई नरोज्नुहोस् भनेको होइन। तपाईँहरूले उम्मेदवार रोज्दै गर्दा अथवा चुनावमा भोट आफ्नो अभिमत प्रकट गर्दै गर्दा तपाईँहरूले यसपालिको जस्तै जनताका निम्ति काम गर्ने, समाजका निम्ति काम गर्ने असल जनप्रतिनिधिहरूलाई रोज्न सफल हुनुहुनेछ। तपाईँहरूको यो सुझबुझपूर्ण निर्णय जीवनभरि तपाईँहरूले यही ढङ्गले यस्तै खालको निर्णय गरिरहनुहुनेछ। यही विश्वास सम्पूर्ण डिलासनीवासी जनतालाई गर्दै सबै डिलासनीवासी जनताहरूलाई म मेरो तर्फबाट, मेरो वडाको तर्फबाट र म डिलासनी गाउँपालिकाको अहिले कार्यवाहक अध्यक्षको जिम्मेवारी पनि सम्हालिरहेको भएको कारणले डिलासनी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
Thank you.